दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। विजय दशमीको सम्पूर्णमा शुभकामना। साथै आज विजय दशमीकै दोस्रो दिनको दिन आज मेरो काकाको छोरा दाजु केदार राईसँग भेटघाट भएको छ र उहाँले सुने अनुसारको एउटा कथा साम्बेवा राईको केक्पा माङपाले चाहिँ ठुलो बिजुवा उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले कसरी अरुणगढतिरमा रहेको एउटा अजिङ्गरलाई मारेर त्यहाँ अहिले एउटा ढुङ्गाको शालिग पनि रहेको छ, त्यो तपाईँहरूले यात्रा गर्दा देख्न पनि सक्नुहुन्छ। त्यसको इतिहास छोटकरीमा उहाँले सुने अनुसारको यहाँ म उहाँसँग भेटघाट भएको बेला यहाँहरू सामु राख्न गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल दाजु, स्वागत छ, नमस्कार दाजुलाई।
नमस्कार दर्शकवृन्द।
हजुर। अनि अब यो आज हामी भेटघाटको मौकामा एउटा सानो अब तपाईँको बसाइ पहाड भोजपुर अनि मेरो तलतिर मोरङतिर अब भेटघाटको बेलामा यो जुन एउटा कथा इतिहास यो साम्बेवा राईको केक्पा माङपाद्वारा चाहिँ अजिङ्गर चाहिँ कसरी मारियो भन्ने कुरोको एउटा तपाईँले सुने अनुसार ल हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न।
नमस्कार दर्शकवृन्द। भोजपुरको सालेवा गाउँ साम्बेहरूको उद्गम थलो,
हजुर हजुर
जहाँ चाहिँ अब चिप्च्याङ आएर उहाँको पाँचौँ पुस्ता पछाडि जन्मेका केक्पा हाङ राई, जस चाहिँ त्यो ठाउँको सबैभन्दा ठुलो बिजुवाको रूपमा उत्रनु भएको रहेछ र उहाँको नाम केक्पा माङपा भन्ने राखिएको रहेछ।
हजुर हजुर हजुर
केक्पा माङपा यति एउटा शक्तिशाली बिजुवा थिएछ कि उसको चमत्कारले गर्दा अब सत्ययुगको कुरा हो, त्यस बेला सायद शक्तिहरू जे भने त्यो लाग्ने अब चलन हुन्थ्यो अरे।
हजुर हजुर लाग्ने
त्यही क्रममा यो पिलुवा भन्ने ठाउँ अरुणको गरतिरमा अहिले हामी देख्न सक्छौँ एउटा पहेँलो रातो ढुङ्गा, जुन चाहिँ एउटा दुलो परेको छ। त्यो ढुङ्गामा अजिङ्गर चाहिँ बास बस्ने गर्थ्यो अरे। त्यो अजिङ्गरले चाहिँ वारीपारीका सबै गाई बस्तुहरू, मान्छे, यस्ता प्राणीहरू चाहिँ सासले तानेर खाने गर्थ्यो अरे। त्यो बाटो हिँड्ने जो सुकैलाई पनि त्यो अजिङ्गरले खाने गर्थ्यो अरे। अनि त्यहाँ अति नै एउटा कष्टदायक जीवन भएको हुनाले अजिङ्गरले दुःख दिइराखेको अवस्थामा त्यहाँका मानिसहरू चाहिँ अब भेला भएर, वारीपारीका मानिसहरू भेला भएर कसले यो अजिङ्गरलाई मार्न सक्छ, यसलाई कसरी पन्साउन सकिन्छ भन्ने उनीहरूको भेलाले के सुनेछ अरे भने यो भोजपुर 4 नम्बर भोजपुरको सालेवामा एउटा जान्ने धामी छ अरे, त्यो उसको नाम केक्पा अरे, उसले मात्र यो सक्छ, अरू कसैले सक्दैन भन्ने सुनेछ अरे।
दुःख दियो सबैलाई।
र उनीहरू चाहिँ केक्पा माङपालाई लिन सालेवा आएछ अरे। सालेवामा आएर केक्पालाई भेटेर उसलाई शिर बिन्ती भाउ राखेर अब उसलाई चाहिँ जानुपर्छ, त्यो हामीलाई यस्तो भइराखेको छ, यो अजिङ्गरलाई मार्नु सक्नुहुन्छ भनेदेखि तपाईँले उद्धार गरिदिनु पर्यो भन्ने बिन्ती गरेपछि हुन्छ लु जाउँ भनेर केक्पा माङपाले आफूसहित 16 जना ढोलेहरूको साथमा घरमा आफ्नो थानहरू जगाएर, आफ्नो चिन्ताको थानहरू तयार गरेर त्यहीँबाट ढोल नारेर जामा पगरीको साथ ढोल बजाउँदै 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 पिलुवाटारमा आइपुगेछ अरे, अथवा अजिङ्गरको आसपास आइपुगेपछि त्यहाँ 7 दिन 7 रात ननस्टप एकोहोरो चाहिँ चिन्ता बसेछ अरे।
दुःख दिइरहेछ। तयार गरेर साथ आसपास चिन्ता
अनि अन्तिम सातौँ दिन चाहिँ त्यो अजिङ्गरले चाहिँ जहिले पनि दिउँसो चाहिँ त्यो टाउको निकालेर त्यो ढुङ्गामा आफ्नो टाउको निकालेर जिब्रो सुकाउने गर्थ्यो अरे, घाममा घाम ताप्ने गर्थ्यो अरे।
घाममा
त्यो टाउको सिधा माथि थोरै बादल, कालो बादल उठाएर अनि त्यहीँ चट्याङ पारेर चाहिँ त्यो टाउकोमा चट्याङ खसाएर
उठाएर
अजिङ्गरको मृत्यु गरेछ अथवा अजिङ्गरको जिब्रो टाउकोमा चट्याङले हानेपछि अजिङ्गर मरेछ।
अँ अँ हजुर।
उसको चाहिँ टाउकोबाट जिउबाट निस्केको रगत चाहिँ एक हप्तासम्म अरुण खोलामा बग्यो अरे।
अँ रातो।
खोला नै पुरै रातो, 7 दिनसम्म पुरा रगतै रगतले भिजेको थियो अरे।
अँ
त्यस पछाडि त्यहाँ चाहिँ अब शान्त भएछ। त्यहाँ अब त्यस्तो हुनु छोडेपछि अब सबै ढोलेहरू फर्क्यो, धामीसहित अब आयो घर।
अँ
अनि आउँदाखेरि चिर्खुवामा आइपुग्ने बेलामा फेरि यता मजुवामा चाहिँ एउटा यस्तो समस्या थिएछ। फेरि बुङ्ला जातिहरूको बसोबास मजुवा भन्ने गाउँमा, नेपाली डाँडा मजुवामा, त्यो मजुवालीहरूको त्यो बुङ्ला राईहरूको चाहिँ नाकबाट एक एक फुटको बेलो पलाउने गर्थ्यो अरे, सुठुनीको लहरा जस्तो।
अँ अँ हजुर। ए अँ अँ
बिहान उठ्दाखेरि एक हातको बेलो आउँथ्यो अरे, अनि हातले चिमोटेर फ्याँक्नुपर्ने नाकबाट।
ए अँ
फेरि भोलिपल्ट बिहान उठ्दा त्यति नै आइजाने, दिनै पछि चिमोटेर फ्याँक्नुको हैरान हुन्थ्यो अरे।
आइजाने हैरान। अँ
अनि लु केक्पा माङपा उताबाट आउँदैछ अरे, लु लामतुममा लिएर जानुपर्छ चिर्खुवामा, अनि ल्याएर यहाँ हाम्रो पनि यो चिन्ता राखौँ, सामाजिक चिन्ता, अनि यो हाम्रो बेलो चाहिँ केबाट यसरी उठेको हो, उसले त्यो हटाइदिन्छ कि, लु ल्याउनुपर्छ केक्पालाई भनेर चिर्खुवामा लामतुममा लिएर झरेको थियो अरे।
अँ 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 उठेको हो हटाइ पाउँ। अँ अँ अँ
लामतुममा चाहिँ फेरि यो केक्पा कतिको जान्ने रहेछ भनेर परीक्षण गर्नको लागि मजुवालीहरूले त भ्यागुताको अचार, छेपारोको अचार, गङ्गटाको अचार बनाएर दुनामा खिलेर
अँ अँ खिलेर अँ
झारेको थियो अरे। तर त्यो अपमान गर्नु हुँदैन थियो उनीहरूले, केक्पाको लागि त्यो अपमानको विषय भयो।
अँ अँ विषय भयो।
अनि केक्पाले अघि बुझिहालेछ अरे, यो यिनीहरूले लामतुममा लिएर आउँदैछ, तर हामीलाई यिनीहरूले अपहेलना गर्यो, मैले जुन जुन चाहिँ घुङ्रिङले छुन्छु त्यो त्यो मात्रै खानु है भनेछ अरे।
अँ अँ अँ
र अनि कोही जाति जातिलाई चाहिँ घुङ्रिङले छुएछ अरे, घुङ्रिङको फुर्काले छुको छुको चाहिँ खाएछ अरे।
अँ
अरू चाहिँ त्यो सबै छेपारोहरू त्यहाँबाट उफ्रेर भाग्यो अरे, भ्यागुताहरू उफ्रेर भाग्यो अरे, गङ्गटाहरू त्यो सबै प्रत्यक्ष देखाइदिएछ अरे केक्पाले, बनाएको भनेर।
अँ देखाइदियो। अँ यो को बनाएको भनेर। अँ अँ
अनि मनमा नै उसलाई चाहिँ रिस उठिराखेको थियो अरे। अनि मजुवालीहरूले भने अरे त्यो अघिको उनीहरूको जुन समस्या थियो, अनि चिन्ता बसिदिनु पऱ्यो मजुवामा गएर भन्दाखेरि लु हुन्छ जाउँ भनेर अनि आएछ अरे मजुवामा।
समस्या। अँ अँ अँ
अनि एउटा माझा घरमा लु सबैले आफ्नो आफ्नो घरबाट एक एक दुना खरानी लिएर आउनु भनेर अराएछ अरे।
अँ
र त्यहाँ माझा एउटा घरमा जग्गे बसेछ। जग्गे भन्नाले ठुलो चिन्ता बसेछ अरे।
चिन्ता। अँ अँ अँ
सबैले खरानी ल्यायो अरे बुङ्ला जाति जतिले।
अँ अलिक यता हेर्दै। अँ अँ
अनि राति अब चिन्ता बसिसकेपछि धेरै समय पछाडि उसले चाहिँ रिरी काटिदिएछ अरे।
ए अँ
रिरी भनेको सबको आयु काटिदिएछ अरे।
ए आयो। अँ
किनकि उसको अघि त्यहाँ अपमान गरेको उसले चाहिँ रिस उठेको रहेछ।
गरेको थियो। अँ उठेको। अँ
अनि लु अब घर घर जानु, सबले आगली लगाएर सुत्नु आज एक रात भनेछ अरे।
अँ
घर घर गएर सुत्दाखेरि बिहान त अब सबै भसाक भुसुक टाकटुक बुङ्ला जति सखाप मरेछ अरे।
अँ ल
गाई बस्तु पनि मऱ्यो, अब मान्छे मऱ्यो, सबै मरेपछि पुरै मजुवा रित्तो भएछ।
हिजो। अँ
राति नै उनीहरू त अब केक्पा त अब घरतिर बाटो लागिगएछ, त्यही बालुवानी नै झरेछ अरे।
लाग्यो। अँ
बालुवानी झर्दाखेरि उज्यालो भएछ अरे।
अँ
त्यहाँ एउटा सानो ढोलटाँसे भिर पनि छ। त्यो ठुलो ढोलटाँसे चाहिँ खोटाङ र भोजपुरको सिमानामा हो।
अँ
सानो ढोल त्यहाँ बिसाएको हुनाले त्यहाँ अहिले भिरमा ढोलकै आकारमा त्यहाँनिर देखिन्छ भिरमा, त्यसलाई सानो ढोलटाँसे भन्दो रहेछ।
अँ अँ
अनि त्यहाँबाट बाटो लागेछ अरे। अलिक मासतिर जाँदाखेरि एउटा कालो सानो सर्पले, कालो सर्पले केक्पालाई ठुकेछ अरे।
अँ
अनि त्यो घाउको निउले त्यही निउ भएर उसले त्यो सर्पको विष मार्नु पनि सकेन अरे। त्यही निउले त्यो घाउ बढ्दै बढ्दै गएर सालेवामा अनि केक्पाले अब म मर्ने रहेछु, यही पिरले मर्ने रहेछु भन्ने उसलाई लागेछ अरे।
अँ
र अबदेखि यो साम्बेहरू चाहिँ कोही मभन्दा जान्ने धामी निस्केछ भने तकेर जाओस्, मभन्दा जान्ने निस्केन भने नतकोस्, कोही पनि लामो आयुको नहोस् भनेर सराप गरेर आफ्नो ढोल ढ्याङ्ग्रो झ्याम्टा सबै चाहिँ उहाँ खटाङको सिमानामा लगेर चाहिँ सुर्के भन्ने ठाउँ छ अरे त्यहाँ लगेर चाहिँ ढोल पनि टाँसेर आफू पनि अल्पेको अरे केक्पा।
ल अँ जाओस् नतकोस् केक्पा
अनि यता मजुवामा चाहिँ अब सबै अब बुङ्लाहरू मर्यो, गाईबस्तु मर्यो, अब आकाशमा गिद्धहरू घुम्नु थाल्यो।
थाल्यो।
एकैजना एउटा फोक्ला सिकारी भन्ने चाहिँ पहिल्यै नै जङ्गली जस्तो भएर ऊ चाहिँ त्यो गाउँ छोडेर जङ्गल जङ्गल हिँड्ने, उतै चाहिँ सिकार गर्ने, उतै ओडारमा बस्ने, उतै खाने, त्यस्तो जङ्गली मानव भएर त्यो एउटा फोक्ला सिकारी भन्ने चाहिँ बाँचेको थिएछ अरे। ऊ चाहिँ त्यो दिन मजुवामा थिएन रहेछ।
थिएन।
अनि उसले त्यो पछि मेम्पाङमा बिहा गरेको अरे, उतै घर ज्वाइँ बसेको अरे। अनि लु ज्वाइँ अब धेरै वर्ष भयो यता गाउँमा यहाँ ससुराली बस्नु राम्रो हुँदैन, तपाईँको त उहाँ किपट मजुवामा धेरै छ जग्गा, अब गाउँमा जानुहोस्, दाजुभाइ छ, उतै घर जाम गरी खानुपर्छ भनेर ससुरालीले घर पठाउँदाखेरि त मजुवामा सबै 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 भसाक भुसुक मरेको, कोही कोही नभएको, सबै चाहिँ जङ्गलै जङ्गल भइसकेको।
नभएको।
अनि रहेछ अरे र त्यही फोक्ला सिकारीले घरजम गरी गर्दै जाँदा बस्दा ऊबाट जन्मेका अहिलेका मजुवाली राईहरू अरे।
ए अनि बुङ्लाहरू
त्यो एउटा बुङ्ला जति चाहिँ त्यही फोक्ला सिकारी एकजना बाँचेकोले उसबाट फेरि नयाँ सन्तान फेरि फैलेर आएको अरे बुङ्ला जाति भन्ने भनाइ छ।
ए बाँचेकोले फेरि फैलिएर गयो।
यति हो यो। अब केक्पा माङपाको कुरा आउँदाखेरि बुङ्लाको पनि यहाँ जोडिन आएको हो।
केक्पा माङपाको जोडिन आएको अथवा त्यो अजिङ्गरलाई मारेर यता फर्किँदाखेरि त्यो पनि
फर्किँदाखेरि त्यहाँ अनि मैले यति सानो यिनीहरूले अपमान गर्दैमा मैले दुनियाँको हत्या अथवा सबैको रिरी काट्नु हुँदैन थियो, मलाई पाप लाग्छ, मलाई सराप लाग्ने भयो भनेर आफैले आफ्नै मन्तरले आफै अल्पेको अरे भन्ने एउटा कथा सुनेको।
हुँदैन थियो। ए कथा। ए यो चाहिँ कोबाट सुन्नुभएको तपाईँले?
यो मैले सालेकै मोहन सिंह राई, सबिन्द्र राई भन्ने एउटा उहाँका पुर्खारी भनौँ, उहाँहरूले भनेको कथा हो यो।
भनेको कथा। भनेपछि यो पहिले पहिलेको उमा चाहिँ अलिकति यो शक्तिहरू एकदम प्रत्यक्ष नै थिएछ होइन, प्रत्यक्ष त्यस्तो हुन्थेछ।
थिएछ, प्रत्यक्ष थिएछ र त्यस्तो हुन्थेछ। अब अहिले त त्यस्तो शक्तिहरू देखिँदैन।
देखिँदैन। तपाईँले पिलुवा खोलामा अहिले तपाईँ हिँड्दै गर्दाखेरि तपाईँले त्यहाँ एउटा ढुङ्गा देख्नुहुन्छ, त्यसमा दुलोहरू पनि छ होइन, त्यो
एउटा ठुलो पहल छ नि त, ठुलो आकाश देखिने।
पुवाल छ आकाश। त्यसको कथा चाहिँ यस्तो यस्तो विगतमा चाहिँ भएको भनेर, धेरै वर्ष पहिले भएको भनेर यहाँ हाम्रा दाइले उहाँले पनि सुन्नुभएको कथा चाहिँ बताउनु भयो तपाईँहरूलाई।
सर्पको।
के कस्तो विश्वास लाग्छ लाग्दैन त्यो कमेन्टमा तपाईँहरूले भन्नुहोला भन्दै म नेपाली भूमिका प्रस्तोता यहाँ अहिले तपाईँहरूबाट पनि छुट्टिन्छु। फेरि अर्को कुनै अर्को नौलो प्रस्तुति लिएर उपस्थित हुनेछु। तबसम्मको लागि नमस्कार।